रातको 12 बजेको थियो। बाहिर ढोकामा कसैले कोतारेको आवाज आइरहेको थियो। कर कर गर्दै कोतारिएको त्यो आवाज घरभित्रका सबैले सुन्न सक्थे, तर कसैले पनि चुइक्क आवाज पनि निकालिरहेको थिएन, किनकि सबैलाई थाहा थियो प्रत्येक रात एउटा भयानक आत्मा त्यो गाउँमा डुल्छ। यदि कसैले ढोका खोलेर हेऱ्यो भने त्यो आत्माले त्यसको ज्यान लिन्छ। प्युठानको यो एउटा दुर्गम गाउँ, जहाँ साँझ परेपछि कसैले त्यो गाउँको नाम पनि लिँदैन थियो। यो घटना कहिलेबाट सुरु भयो, कहिलेबाट रातभरि यो आत्मा गाउँमा डुल्न थाल्यो, कसैलाई पनि थाहा थिएन। तर सबैलाई के थाहा थियो भने बेलुकी भएपछि, साँझ परेपछि, घाम डुबिसकेपछि रातको अँध्यारोमा कोही पनि बाहिर ननिस्किनु। बाहिर जस्तो सुकै आवाज आओस्, बाहिर जस्तो सुकै अवस्था होस्, जोसुकैले मद्दत मागोस्, जोसुकै चिच्याओस्, कसैले पनि ढोका खोलेर नहेर्नु। तर रातको समयमा जस्तो सुकै भयानक अवस्था भए पनि दिनमा भने त्यो गाउँ अरू गाउँहरू जस्तै साधारण देखिन्थ्यो। सबैजना मान्छेहरू साधारण तरिकाले आफ्नो जीवन निर्वाह गर्थे। त्यही साधारण जीवन बीचमा दुईजना जोडी आफ्नो सुन्दर भविष्यको कल्पना गर्दै सँगै डुल्ने गर्थे, सँगै हिँड्ने गर्थे, कृष्ण र सरिता। उनीहरूको उमेर भर्खरै 17-18 वर्षको, भर्खरैको यो कलिलो यौवन, कलिलो जोवन, एकअर्काप्रति बल्ल बल्ल अलिकति एट्र्याक्सन, एकअर्काप्रति माया पलाउन थालेको उमेर। यो उमेरमा उनीहरूले ठुला ठुला सपनाहरू देखेका थिए होला। त्यो उमेरमा उनीहरूले ठुला ठुला इच्छा चाहनाहरू राखेका थिए होला, सँगै जीवन बिताउने, सँगै जीवन कटाउने। तर उनीहरूको त्यो सपना, उनीहरूको त्यो इच्छा, उनीहरूको चाहना पुरा भने हुन सकेन। दिनमा जतिसुकै सुन्दर भए पनि रात परेपछि भने त्यो गाउँ अति नै भयानक। कसैले पनि त्यो भयानक रातहरूको बारेमा कुरा भने गर्दैनथ्यो, किनकि त्यहाँका मान्छेहरूलाई त्यो आफ्नो दैनिकी जस्तै भइसकेको थियो। एक दिनको कुरा हो, कृष्ण र सरिता दुवैजना भेटेको बेलामा, दुवैजना कुरा गरिरहेको बेलामा आजको रात सँगै बिताउने कुरा भयो। सुरुमा त सरिताले आनाकानी गर्दै थिइन्, तर कृष्णको मायाको अगाडि उनले आफ्नो मन मार्न सकिनन्, उनले कृष्णको मन मार्न सकिनन्। ऊ पनि कृष्णसँग सँगै समय बिताउन तयार भइन्, तर कहाँ? सरिताको घरमा कृष्ण गएर बस्न सम्भव थिएन, सरिता कृष्णको घरमा गएर बस्न सम्भव थिएन। उनीहरू दुवैजना कतै छुट्टै कुनै ठाउँमा बसेर रात बिताउने भनेर योजना बनाउँछन्। योजना अनुरूप नै दुवैजना अब साँझ पर्नुभन्दा अगाडि नै एउटा पुरानो गाउँको गोठ, जहाँ आजकल वस्तुहरू हुँदैन थियो, त्यो गोठमा कोही बस्दा पनि बस्दैन थियो, कोही आउनु जाने पनि गर्दैन थियो। उनीहरू त्यही गोठमा आफ्नो रात बिताउने भनेर चाहिँ तयार हुन्छन्। कृष्ण आफ्नो परिवारलाई साथीकोमा रात बिताउन जान्छु भनेर घरबाट निस्किन्छ। सरिता पनि आफू अब साथीकोमा गएर बस्छु भनेर एउटा साथीको नाम लिएर रात पर्न आँटेपछि घरबाट निस्किन्छन्। यो साँझको बेलामा किन जानु पर्यो, अलि चाँडै गएको भए हुन्थ्यो, घाम डुब्न लागिसक्यो। सरिताको परिवारले उनलाई अनेक भनेर रोक्न खोज्छन्, तर होइन, साथीसँग काम छ, साथीसँग पढाइका कुराहरू गर्नु छ, म भोलि बिहान आइहाल्छु, आजको रात चाहिँ म साथीकोमा जान्छु भनेर सरिता हतार हतार घरबाट निस्किन्छन्। र दुवैजनाको योजना अनुरूप नै गाउँको त्यो पुरानो गोठमा कृष्ण र सरिताको भेट हुन्छ। सुरुमा मिठो गफहरूबाट उनीहरू कुरा अगाडि बढाउँछन्। दुवैजना एउटा हातमा हात राखेर मिठो गफहरू गर्न थाल्छन्। गोठको छेउमा उनीहरू आगो बालेर त्यही आगोको रापमा उनीहरू पनि तात्तिँदै जान्छन्। बिस्तारै बिस्तारै कुराहरू बढ्दै जान्छ, बिस्तारै बिस्तारै उनीहरूबीच सामिप्यता बढ्दै जान्छ। तर माया जति नै गाढा भयो भने, सँगै रात बिताउने नै त्यहाँ चाहना भए पनि, जब कृष्ण सरितासँग शारीरिक रूपमा नजिक हुन थाल्छ, सरितालाई भने के असहज महसुस हुन्छ। ऊ असहज महसुस भएपछि उनले कृष्णलाई रोक्न खोज्छिन्, तर कृष्णको प्रेम, कृष्णको शरीरमा मात चढिसकेको हुन्छ, कृष्णलाई मात चढिसकेको हुन्छ। ऊ अब रोकिने अवस्थामा हुँदैन। ऊ जसरी पनि आफ्नो मायालाई पाउन चाहन्छ। तर सरितालाई भने आफू सुम्पिन, आफ्नो शरीर उसलाई सुम्पिनको लागि सरिता भने तयार हुँदिनन्। जे कुराको लागि आफू आएको हो त्यो नै नपाएपछि कृष्ण भने अब बिस्तारै झोक्किन थाल्छ। जति मायाले कुरा गरे पनि, जति मायाले बोले पनि सरिताले आफ्नो शरीर उसलाई सुम्पिन आनाकानी गरिरहेको हुन्छन्। त्यो देखेर कृष्ण रिसाउँछ। कृष्ण रिसाएर त्यहाँबाट अब निस्केर जाने धम्की दिन्छ। ऊ राति नै घरबाट, कोठबाट त्यहाँबाट जाने धम्की सरितालाई दिन्छ र त्यति नै खेर बाहिर आवाज आउँछ, कर कर गरेर कसैले ढोकामा कोतारेको आवाज आउँछ। त्यो बाहिरको आवाज सुनेपछि दुवैजना चुपचाप बस्छन्। उनीहरूले केही पनि आवाज निकाल्दैनन्। उनीहरूकै छेउमा बलिरहेको आगो चटर चटर गर्दै बलिरहेको हुन्छ। तर उनीहरू भने उनीहरू अब आफूले सास फेरेको आवाज पनि बाहिरको त्यो भयानक शक्तिले सुन्छ कि भनेर डराइरहेका हुन्छन्। केही बेरमा उनीहरूकै गोठ बाहिर पाइलाको आवाज आउँछ। पाइला कसैले चलेको आवाज आउँछ, हिँडिरहेको आवाज आउँछ। आवाज आइसकेपछि उनीहरू झनै डर, उनीहरू बिचमा झनै डर बढ्दै जान्छ। उनीहरू एकअर्कालाई अँगालो हालेर चुपचाप बसिरहेका हुन्छन्। केही बेरपछि त्यो पाइलाको आवाज पनि आउन छोड्छ। त्यसपछि फेरि अब शान्त भयो। त्यो भयानक शक्ति उनीहरूको गोठ छोडेर गाउँतिर प्रवेश गर्यो होला, अब गाउँलेहरूको वरिपरि डुल्दै होला भनेर कृष्ण फेरि एकैछिनमा सरितासँग शारीरिक हुन खोज्छ। तर सरिताले केही गरी पनि उसँग शारीरिक सम्बन्ध राख्नको लागि मान्दिनन्। त्यो भएपछि अब कृष्ण एकदमै रिसाउँछ। लु भयो, यदि तिमी मलाई माया गर्दैनौ, तिमी मसँग हुनै सक्दैनौ भने मलाई यहाँ बस्नु छैन भनेर रिसको झोकमा रातको समयमा नै कृष्ण ढोका खोलेर बाहिर जान खोज्छ। सरिताले उनलाई रोक्न खोजिरहेकी हुन्थिन्। सरिताले उसलाई बाहिरको अवस्था, बाहिरको त्यो भयानक आत्मादेखि डराएर रोक्न खोजिरहेकी हुन्थिन्। तर कृष्ण भने रोकिँदैन। उसले सरिताको कुराको वास्तै नगरिकन गोठको ढोका खोल्छ र त्यहाँबाट बाहिर निस्किन्छ। सरिता उसलाई रोक्नको लागि उसको पछि पछि लाग्छिन्। रातको समयमा दुवैजना अगाडि बढ्दै जाँदा उनीहरू यस्तो ठाउँमा आइपुग्छन् कि त्यहाँबाट अब सरिता आफ्नो घर जाने बाटो र कृष्णको घर जाने बाटो छुट्टिन्छ। त्यहाँसम्म पनि सरिता कृष्णलाई रोक्न खोजिरहेकी हुन्छन्। रातको समयमा यसरी एक्लै एक्लै नजाउँ, फर्क्यौँ, गोठेमा जाउँ, बसौँ। तर कृष्ण भने अब आफ्नो मन बनाइसकेको हुन्छ। गोठमा फर्किए पनि उसले सरिताको शरीर पाउँदैन भनेर कृष्णले केही नसोधिकन घर जाने निर्णय गर्छ। त्यसपछि कृष्णले सरितालाई पनि तिमी अब मलाई तिम्रो वास्ता छैन, तिमी आफ्नो घर जाऊ भनेर त्यही दोबाटोमा छोडेर कृष्ण आफ्नो घरतिर लाग्छ। सरिता के गरौँ कसो गरौँको अवस्थामा त्यो दोबाटोमा हुन्छन्। अब कृष्णले छोडेर गइ नै सकेपछि आफू पनि किन त त्यहाँ बसिराख्नु भनेर सरिता दौडेर आफ्नो घरतिर पुग्छिन्, घरतिर जान खोज्छिन्। यता कृष्णको घरको ढोका ढकढकाइसकेपछि, कृष्णले बोलाउन थालिसकेपछि घरका मान्छेहरू अचम्ममा पर्छन्। आजसम्म त बाहिर ढोका कोतार्थ्यो, हिँड्थ्यो, लौन छोराकै आवाजमा बोलाउन थाल्यो। फेरि छोरा घरमा छैन, छोरा साथीकोमा जान्छु भनेर गएको छ। यो छोरा नै हो, यो कृष्ण नै हो वा त्यो आत्माले आफ्नो शक्ति प्रयोग गरेर बोलिरहेछ, छोराको आवाज निकालिरहेछ, उनीहरूले बुझ्न सक्दैनन्। तर पनि अब छोराको आवाज सुनिसकेपछि कुन चाहिँ आमाको मन त्यति कठोर भएर बस्ला र? कृष्णको आमाले ढोकामा गएर जब सानो पहलबाट बाहिर च्याउँछिन्, बाहिर कृष्ण उभिरहेको हुन्छ र कृष्णको अनुहारमा डर हुन्छ। कृष्णले डराउँदै ढोका ढकढकाइरहेको हुन्छ। बाहिर उभिरहेको मान्छे आफ्नै छोरा हो, कृष्ण नै हो भन्ने थाहा पाएपछि कृष्णको आमाले उसलाई पनि घरभित्र ढोका खोलेर घरभित्र बोलाउँछिन्। त्यसपछि अचानक कृष्णलाई गाली गर्न थाल्छिन्, कुट्न थाल्छिन्। त एक त रातको समयमा नजा भनेको, गइस् साथीलाई भेट्न, अब फेरि किन यो आधा रातमा यहाँनिर आइस् भनेर कृष्णको मम्मीले उसलाई एकदम गाली गर्नुहुन्छ। त्यसपछि कृष्णले भन्छ कि साथीसँग त बसियो, तर उनीहरूको व्यवहार राम्रो भएन आमा, त्यसैले म फर्केँ। कृष्णको यो कुरा सुनेर जे भए पनि छोरा अब सकुशल घर फर्किहाल्यो भन्ने मनसाय बनाएर उनीहरूले केही पनि भन्दैनन्। भोलिपल्ट बिहान हुन्छ, सधैँ जस्तो गाउँमा चहलपहल सुरु हुन्छ। सबैजना आफ्नो काम गरिरहेका हुन्छन्। बिस्तारै 9, 10, 11, 12 दिउँसो हुन्छ। बिस्तारै गाउँमा अब हल्ला हुन थाल्छ। सरिता कहाँ गई कसैलाई पनि थाहा हुँदैन।
हिजो साथीकोमा जान्छु भनेर सरिता घरबाट निस्केकी थिइन्, तर सरिता कुनै पनि साथीको घरमा गएकी छैनन् भन्ने कुरा त्यहाँनिर निस्किन्छ। सरिताको आमाले सरिताको नजिकका साथीहरू सबैलाई सोध्छन्, सबैसँग कुरा गर्छन्, तर कसैले पनि अह मेरोमा त आएकी छैन भनेर भन्छन्। अब त्यो भएपछि सरिताको परिवारमा रुवावासी सुरु हुन्छ। यता कृष्णको भने अब मन, कृष्णको भने अब मुटु धड्किन थाल्छ, किनकि सरिता र कृष्ण गएको राति सँगै भएको कुरा उनीहरू कसैलाई थाहा त हुँदैन, तर त्यही आधा रातमा सरितालाई बाटोमा छोडेर गएको कृष्णले सरितालाई अब के भयो, कसो भयो, सरिता जिउँदै छिन् या उनको अब पार्थिव शरीर मात्रै भेटिन्छ, यो कुराले कृष्णलाई भने अब तनाव हुन थाल्यो। गाउँमा हल्ला गर्दै हल्ला हुँदै सबै हुँदा हुँदै हुँदा हुँदै रात परिहाल्छ, सरिताको टुङ्गो हुँदैन। अब कृष्णको मन झन्झनै जल्न थाल्छ। ऊ भित्र बसेर छटपटाइरहेको हुन्छ। छटपटाउँदै 1 2 3 छटपटाउँदै दिनहरू बित्छन्। 3 दिनपछि अचानक जङ्गलको बिचको धारोमा सरिताको शरीर भेटिन्छ। सरिताको शरीर त्यो ठाउँमा भेट्यो भनेर सबैजना हतार हतार जान्छन्। सरिता मृत भनी भएको हुँदैन, ऊ जिउँदै नै हुन्छ, तर जिउँदो लास जस्तै। सरितालाई देख्नेहरूले भन्न सक्थे कि ऊमाथि एकदमै ठुलै अन्याय भएको छ। सरिताको जिङरिङ्ग परेको कपाल अगाडि अनुहार छोप्ने गरी झरेका थिए। सरिताको शरीर दुब्लो पातलो भइसकेको थियो। अझ तल हेर्दै जाँदा सरिताको खुट्टा टाउकोतिर फर्किएको थियो। सरिताको खुट्टा भाँचेर उसको टाउकोतिर फर्काइरहेको थियो। एकदम भयानक दृश्य। त्यो देखेर सबैजना चकित परे। त्यो देखेर सरिताको मम्मीबुवा पनि के गर्ने के नगर्ने भन्ने अवस्थामा पुगे। छोरी खोजिएको छोरीको चाहिन्थ्यो, तर छोरी जुन अवस्थामा पाइयो त्यो अवस्थामा छोरी पाएर उनीहरू बरु नपाउनै बेस भन्न थालिसकेका थिए। तर जे भए पनि शरीरलाई त्यत्तिकै बेवारिसे छोड्ने कुरा त भएन। उसको लास, उसको सास चलिरहेको थियो। भन्छ नि सास रहन्जेल आस भने जस्तै सरिताको परिवारले सरितालाई आफ्नो घर लान्छन्। घरमा लगिसकेपछि उनीहरू अनेक धामी झाँक्री विधि प्रक्रिया गर्न थाल्छन्, तर त्यसको केही दिनमा नै सरिताको मृत्यु हुन्छ। सरिताको मृत्यु भएको यो घटना गाउँलेहरूलाई जति असाधारण लागिरहेको हुन्छ, त्योभन्दा भयानक डरलाग्दो, त्योभन्दा भित्रभित्रै आफूलाई दोषी ठानिरहेको कृष्ण एकदमै फ्रस्ट्रेट भइसकेको हुन्छ एकदमै। तर जस्तो अवस्था भए पनि कृष्णले केही गर्न सक्ने क्षमता भने उसको हुँदैन। उसलाई के चाहिँ थाहा हुन्छ भने रातको समयमा त्यो भयानक शक्तिले सरिताको त्यो हाल गर्यो। कृष्णको मनभित्र यो कुरा गुम्सिरहेको हुन्छ, कृष्णको मनभित्र यो कुरा खेलिरहेको हुन्छ। बिस्तारै बिस्तारै गाउँलेहरूलाई त यो कुरा सामान्य लाग्दै जान्छ, तर कृष्ण भने सरिताको मृत्युको कुराले, सरिताको मृत्युको त्यो पल सम्झेर सधैँ छटपटाइरहेको हुन्छ। दिन बित्दै जाँदा गाउँमा अरू पनि एक दुईजना हराउने, फेरि केही दिनपछि भेटिने र भेटिँदा अवस्था त्यस्तै गम्भीर, भेटेको केही दिनमा उनीहरूको मृत्यु पनि भइसक्ने। कहिले थापा गाउँबाट, कहिले कोइराला टोलबाट, कहिले कताबाट कहिले कताबाट एक न एकजना व्यक्ति, एक न एकजना मान्छे हराइरहेको, गायब भइरहेको चाहिँ समाचार गाउँमा हुन्छ नि, सुन्न पाइन्थ्यो। अब कृष्णले सोच्यो कि अब कतिन्जेल चुप लागेर बस्ने, यसरी चुप लागेर त बसेर हुँदैन। म चुप लागेर बस्यो भने भोलि गाउँलेहरू पनि सबै चुप लागेर बस्ने हो, सबै गाउँले तबसम्म चुप लागेरै बस्ने हो त जबसम्म पुरा गाउँ नै खाली हुँदैन। कृष्णलाई सरिताको मृत्युको पनि बदला लिनु थियो। ऊ कसरी गाउँलेलाई उचालेर त्यो भयानक शक्तिसँग लड्ने भनेर सोच्न थाल्यो। अब कृष्णलाई त्यो असह्य हुँदैन, किनकि आफूले माया गरेको मान्छे त हो जे भए पनि, र आफूले माया देखाउन नजानेर, आफूले माया गर्न नजानेर सरिताको त्यो हाल भएको हो भन्ने कुराले कृष्णलाई चाहिँ अब आत्मग्लानि हुन थाल्छ। अब बिस्तारै ऊ चुप लागेर नबस्ने र जसले चाहिँ सरिताको त्यस्तो हालत गर्यो, जसले चाहिँ सरिताको ज्यान लियो, त्यसलाई नछोड्ने भनेर चाहिँ यता कृष्ण तात्न थाल्छ। उसले बिस्तारै गाउँलेहरूलाई पनि उचाल्न थाल्छ, गाउँलेहरूसँग पनि कुरा गर्न थाल्छ। किनकि गाउँलेहरूलाई उनले के भन्छ भन्दाखेरि, सधैँ डराएर त हुँदैन नि त, सधैँ डराएर बस्ने, गाउँ सखाप नहुन्जेलसम्म, गाउँ खाली नहुन्जेलसम्म हामी चुपचाप बस्ने, गाउँ बाहिर ढकढकाएर ढोका नखोल्ने, डराएर बस्ने, यसको पनि त केही उपाय होला। अधर्ममाथि जहिले पनि धर्मको जित हुन्छ, अँध्यारोमाथि उज्यालोको जित हुन्छ। त्यसैले यो भयानक शक्तिमाथि पनि त एउटा राम्रो शक्तिको त जित त होला नि। हामीले त्यो शक्तिलाई खोजौँ न, जसले चाहिँ यो भयानक शक्तिलाई हराउन सक्छ, जसले यो भयानक शक्तिलाई हाम्रो गाउँबाट नै विलुप्त गराइदिन सक्छ, त्यस्तो शक्तिहरू खोजौँ भनेर अब कृष्ण चाहिँ सबै गाउँलेहरूसँगै भौतारिँदै कुरा गर्न थाल्छ, सबै गाउँलेहरूसँग कुरा गर्न थाल्छ। अनि अब कुरा गर्दै जाँदा उसले बिस्तारै गाउँलेहरूलाई कन्भिन्स पनि गर्न थाल्छ, बिस्तारै गाउँलेहरूलाई पनि हो है, हामी कति दिन डराएर बस्ने त, हामी कति दिन चुप लागेर बस्ने त, होइन, हामी अहिले बोलेनौँ भने भोलि हाम्रो छोराछोरी पनि यही डरमा बाँच्नुपर्छ, हाम्रो पुरा सन्तति, हाम्रो सबै पिँढी नै यही डरमा बाँच्नु पर्ला, त के सधैँ डराएरै बाँच्ने हो त हामी भनेर अब बिस्तारै गाउँलेहरू पनि जागरुक हुन थाल्छन्। त्यसपछि के गर्ने त, कसरी त्यो भयानक शक्तिलाई हराउने भनेर बिस्तारै गाउँलेहरू अब सल्लाह गर्दै सल्लाह गर्दै जाँदाखेरि गाउँको एकजना अलिकति जान्नेले होइन, बाहिरबाट पनि पुरोहित पण्डितहरूलाई बोलाएर चाहिँ गाउँमा चाहिँ यस्तो यस्तो हुन्छ, एउटा यो त्यो केटीको आत्मा जसलाई चाहिँ गाउँलेहरूले नै विभिन्न आरोप लगाएर मारेका थिए, त्यो आत्माले चाहिँ सताइरहेको छ, त्यो भयानक आत्माले सताइरहेको छ, त्यसलाई कसरी अब साम्य बनाउने, त्यसलाई कसरी गाउँबाट हटाउने भनेर त्यहाँ सल्लाह गर्दा के हुन्छ भन्दाखेरि अब आउँदो औँसीको रातमा, औँसीको रात चाँडै नै आउँदैछ, अब आउने औँसीको रातमा चाहिँ 12 जना पण्डित जम्मा गरेर जङ्गलमा गएर जुन ठाउँमा गएर त्यसलाई मारेको थियो होइन, गाउँलेहरूले जुन ठाउँमा, जङ्गलको जुन ठाउँमा त्यो केटीलाई मारेका थिए त्यहीँतिर त्यसको अवशेष, त्यसको आत्मा, त्यसको बास त्यतै कतै भएको हुनसक्छ। त्यही ठाउँमा गएर आगो बालेर यज्ञ पूजा गरेर हवन गरेर चाहिँ औँसीको अँध्यारो रातमा पनि त्यो ठाउँमा उज्यालो हामीले छर्न सक्यौँ। मन्त्रको त्यो गुनगुन एउटा भनौँ न सुमध्वनि, त्यो डरलाई जित्ने ध्वनि हामीले त्यहाँनिर चाहिँ गुन्जाउन सक्यौँ र त्यो अन्धकारमा उज्यालो फैलाउन सक्यौँ भने चाहिँ त्यहाँनिर केही होला, 12 जना पण्डित गएर त्यो यज्ञ गरौँ, त्यहाँनिर पूजा गर्नुपर्छ भनेर चाहिँ 12 जना पण्डितहरू बोलाउने कुरा भयो। अनि अब गाउँको हुने खानेले भनेको, राम्रै मान्छेले भनेको भने चाहिँ ल कताबाट खोज्ने हो खोजौँ, गाउँलेहरू सबैले के के जम्मा गर्न सकिन्छ, पैसा सैसा जम्मा गरेर दिनुपर्छ भने पनि दिउँ, त्यहाँ के सेवा गर्न सकिन्छ ती 12 पण्डितहरूलाई जो जान चाहन्छन् उनीहरूलाई गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि केही दिनमा पण्डितहरू पनि बोलाइयो, पण्डितहरू पनि तयार छन्, पण्डितहरूलाई पनि आफ्नो विद्यामा, आफ्नो शक्तिमा, आफूसँग भएको क्षमतामा चाहिँ विश्वास हुन्छ, उहाँहरूले चाहिँ त्यो अन्धकारलाई जित्न सक्नुहुन्छ भन्ने उहाँहरूलाई एउटा विश्वास हुन्छ। अनि उहाँ चाहिँ जान तयार हुनुहुन्छ। उहाँ जान तयार भइसकेपछि कृष्ण पनि पछाडि हटेर चाहिँ बस्न चाहेन क्या। कृष्ण पनि ठिक छ, यो रातमा, यो औँसीको रातमा म पनि उहाँहरूसँगै जान्छु, म पनि जसले त्यो सरिताको जसले यस्तो हालत गर्यो त्यसलाई हराएको महसुस गर्न चाहन्छु, म त्यसलाई जित्न चाहन्छु, म त्यो बदला लिन चाहन्छु सरिताको मृत्युको भन्ने उसले मनमा नै महसुस गरेर ऊ पनि चाहिँ 12 जना पण्डितहरूसँग जङ्गल जाने भनेर उसले चाहिँ कुरा गर्यो। अनि त्यसपछि औँसीको रात आयो, गाउँलेहरू सबैजना मिलेर ती 12 जना पण्डितहरूलाई चाहिँ जङ्गल पठाउन तयार भए र त्यो 12 जना पण्डितसँगै कृष्णले पनि गाउँलाई भनिसकेको हुन्छ कि म जान्छु, म पनि त्यहाँ लड्छु, केही आवश्यक पऱ्यो भने, सामान केही पऱ्यो भने म ल्याउने लाने मैले गरौँला, मलाई अन्धकारदेखि डर छैन, मलाई मनदेखि डर छैन, म यो डर हामी गाउँलेहरूले भएको डर चाहिँ हाम्रो मुटुबाट हटाउन चाहन्छु, म पनि जान्छु भनेपछि ल ठिक छ भनेर 12 जना पण्डितहरूले चाहिँ कृष्णलाई पनि लिएर त्यहाँबाट जानुभयो। अनि उहाँहरू जानुभयो राति अब जङ्गलमा गएर यज्ञहरू पूजाको सामानहरू दिउँसै तयार गरिएको थियो। त्यहाँ गएर पण्डितहरूले मन्त्र पढ्न थाल्नुभयो, यज्ञ हुन सुरु हुन थाल्यो, बिस्तारै आगो बल्न थाल्यो। अब त्यो उहाँहरूले भने जस्तै त्यो अन्धकारमा त्यो अग्निको ज्वाला बिस्तारै बिस्तारै दन्किँदै गर्दा त्यो अन्धकारलाई जित्दै, त्यो आगोको रापको उज्यालोहरू अन्धकारलाई जित्दै बढिरहेको थियो। त्यो सुनसान डरलाग्दो जङ्गलको शान्त हुन्छ नि सन्नाटा भनेर त्यसलाई चाहिँ पण्डितहरूको मन्त्रले हुन्छ नि उनीहरूको त्यो ध्वनिले जितिरहेको थियो। बिस्तारै त्यहाँनिर अब होला केही राम्रो होला, त्यो भयानक शक्तिलाई अब हराइएला, त्यो शक्तिलाई यहाँबाट चाहिँ विलुप्त गराएर हुन्छ नि यो लोकबाट नै पर पुर्याइएला भनेर सोच्ने क्रममा त्यति नै अचानक त्यो यज्ञ गरिरहेको ठाउँमा चाहिँ हावाहुरी चल्न थाल्छ क्या। अब भयङ्कर हावाहुरी चल्न थालेपछि पण्डितहरू त अलिकति पनि डगमगाउनु भएको छैन, उहाँहरू त्यो यज्ञ कसरी पुरा गर्ने भनेर आफ्नो आसनमै हुनुहुन्छ, यज्ञ गरिरहनु भएको छ, पढिराख्नु भएको छ। तर कृष्णलाई चाहिँ भने अब बिस्तारै हुन्छ नि, उसलाई त केही न मन्त्र थाहा छ, न पुण्य गरेर आएको मान्छे हो, न धर्म गरेर आएको मान्छे हो, ऊ त एउटा साधारण मान्छे हो। पण्डितहरू त यो तन्त्र यन्त्र जानेका, मन्त्र जानेका पण्डितहरू छन्, आफ्नो ठाउँमा छन्, यज्ञ नजिक छन्, आगो नजिक छन्, केही नगर्ला फेरि मलाई चाहिँ केही गर्छ कि भन्ने डर चाहिँ अब कृष्णलाई लाग्न थाल्छ क्या। अब ऊ डराएर हुन्छ नि, अब के गरौँ के गरौँ भन्नेमा हुन्छ। तर उसलाई के पनि हुन्छ भन्दाखेरि होइन, म आज डटेर बसिनँ भने, म बस्नु, मैले जित्नु भनेको मैले मात्र जित्नु होइन कि, त सारा गाउँले नै जित्नु हो नि, सारा गाउँलेकै डर हराउनु हो नि। म यो भयानक सोच्छ, म डराउनु हुँदैन भनेर कृष्ण चाहिँ आफूलाई अठोट होइन कठोर बनाएर त्यहाँ बसिरहेको छ। त्यो अठोट लिएर चाहिँ एकदम कठोर आफूलाई बनाएर बसिरहेको छ। अनि पण्डितहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि कृष्ण यी हामीलाई तर्साउन, हाम्रो यज्ञ भङ्ग गर्न त्यो आत्मा आएकी हो, त्यो केटीको आत्मा हामीलाई डराउन तर्साउन यो पूजा हुन नदिनलाई आएको हो। हामी त केही गरे पनि रोकिँदैनौँ, तर तिमी पनि नभाग्नु, नडराउनु, त्यसले केही पनि गर्न सक्दिनँ, बस तिमी पछाडि फर्केर चाहिँ नहेर्नु है, फेरि तिमी डटेर बस्नु, अगाडि डटेर बस्नु र पछाडि फर्केर नहेर्नु भनेर चाहिँ पण्डितहरूले कृष्णलाई भन्नुहुन्छ क्या। अनि पण्डितहरूको कुरा मानेर कृष्ण पनि एकदमै हुन्छ नि कठोर बनेर कतै दायाँ बायाँ आवाज सुनिरहेछ, कानमा त्यो अनेक यताबाट आवाज चलेका उता चलेका आवाजहरू घर्याङ गुरुङ केही हिँडेका जस्तो पाइलाहरू अनेक सुनिरहेछ, तर पनि ऊ टसमस नगरिकन चुप लागेर बस्छ। अनि अब त्यति हुँदाखेरि पनि त्यो हुरी बतास आवा त्यो केही शक्ति चाहिँ एउटा रुखबाट अर्को रुखमा गयो जस्तो होइन, शक्ति त्यो कालो छाया होला, त्यो भयानक रूप होइन, त्यो कतै यताउता गए जस्तो मान्छे हिँडे जस्तो उसलाई महसुस भइरहेको छ, तर ऊ टसमस भएको छैन, पछाडि फर्केर हेरेको छैन। अब बिस्तारै हुरी बतास शान्त हुँदै गयो, त्यो यताउता हुने कुरा शान्त हुँदै गयो। अब चाहिँ cut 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 गरेर हुन्छ नि त्यो रुखहरू चाहिँ भाँचिँदाखेरि कट त्यो ढल्छ नि, त्यस्तो आवाज आउनु थाल्यो क्या, क्यार्र गरेको छ रुख यता घड्याङ्ग ढले जस्तो आवाज आइरहेछ, उता क्यार्र गरेको छ घड्याङ्ग झरे जस्तो आवाज आइरहेछ। अब उसलाई चाहिँ के लाग्न थालिसक्यो, अब कृष्णलाई चाहिँ त्यो आवाज हो नि, रुख त यहीँ ढल्या छ मेरो साइडमा, मेरो कानै छेउ आएर रुख ढले जस्तो भन्ने आवाजहरू चाहिँ उसलाई यहीँ घड्याम्म आवाज आइरहेछ, उता घड्याम्म आइरहेछ। तर फर्केर हेरौँ के हो नि हो थाहा छैन, जिन्दगी नै जाने हो कि के हो नि हो थाहा छैन। फर्केर हेर्ने ऊ भएन। अगाडि पण्डितहरू यज्ञ गरिरहनु भएको छ, मन्त्र जपिरहनु भएको छ, ऊ त्यहाँ बस्या छ बस्या छ, हेरेको छैन होइन। अनि यज्ञ गर्ने पण्डितहरूले बेला बेला मन्त्र सँगसँगै भनिरहनु भएको छ कि फर्केर नहेर है कृष्ण, पछाडि फर्केर नहेर, सबै ठिक हुन्छ कृष्ण, पछाडि फर्केर नहेर भनिराख्नु भएको छ। कृष्ण पनि आफूलाई एकदमै दह्रो बनाएर त्यहाँ बसिरहेको छ। अनि त्यो बस्दै बस्दै गर्ने क्रममा, बस्दै गर्ने क्रममा त्यो यज्ञ हुँदै हुँदै गर्दा हुँदै गर्दा अचानक एउटा आवाज आउँछ क्या, कृष्ण भन्ने आवाज आउँछ। कृष्णले त्यो आवाज सुनेपछि उसको त हुन्छ नि, उसले आफ्नो नसा नसामा रगत बगेको महसुस हुन्छ क्या उसलाई, आफ्नो त्यो आवाज बोलाएको आवाज सुनेर। किनकि त्यो आवाज अरू कसैको होइन, त्यो आवाज चाहिँ सरिताको हुन्छ क्या। सरितालाई उसले गुमाइसक्यो, उसलाई पनि थाहा छ सरिताको होइन पार्थिव शरीर खरानी भइसक्यो, सबैलाई थाहा छ, उसलाई पनि थाहा छ। तर फेरि त्यही कृष्ण, त्यो कृष्ण कृष्ण भनेको त्यो सरिताको आवाज सुनेर उसले त अब आफूलाई रोक्नै सक्दैन होइन। तैपनि अब कोसिस गर्दा गर्दै पनि कृष्ण म हो क्या, कृष्ण बचाउ न, कृष्ण मलाई बचाउ, हेर न यसले आई केटी, यसले मलाई तान्दैछ, कृष्ण मलाई बचाउ। अब त्यो सरिताको चिच्याएको कराएको, सायद सरिता त्यो रातमा जुन रात कृष्णले उसलाई छोडेर गयो, सरिताको यही अवस्था भएको थियो होला कि ऊ चिच्याएको थिइन् होला, कराएको थिइन् होला, डराएकी थिइन् होला, उसले कृष्णलाई बोलाइरहेको थिइन् होला। तर त्यतिखेर कृष्णले न पछाडि फर्केर हेऱ्यो, न सरिताको पर्वाह गर्यो, ऊ गयो कोठाभित्र बस्यो। फेरि पनि उसलाई त्यही आवाज आइरहेछ, सरिता कराइरहेकी छिन्, ऊ मद्दत मागिरहेकी छिन्, लौ न बचाउ कृष्ण, यो यसले मलाई समातिरहेछ, यसले मलाई तानिरहेछ, कृष्ण बचाउ बचाउ भन्दा भन्दै हुन्छ नि। अब उसले कृष्णले आफूलाई चाहिँ त्यहाँ कन्ट्रोल गर्न सक्दैन र कृष्णले पछाडि फर्केर हेर्छ क्या। तर जब कृष्णले पछाडि फर्केर हेर्छ, त्यहाँ चाहिँ उसले एउटा भयानकै दृश्य देख्छ। त्यहाँ उनले सरिताको शरीर, सरिता जुन ड्रेस, जुन लुगा, जुन पहिरनमा उसले सरितालाई अन्तिमचोटि देखाएको थियो, त्यही पहिरनमा सरितालाई सिधा उभिरहेको, टाउको निहुर्याएर उसको सबै अनुहार चाहिँ कपालले ढाकेको अवस्थामा सरितालाई देख्छ। उसले आफ्नो ओठहरू कमाउँदै बिस्तारै सरिता भन्दै बोलाउँछ। त्यो आफ्नो अनुहार कपालले छोडेको सरिताको त्यो शरीर जो देखिरहेको छ, त्यहाँबाट आवाज आउँछ, तिमीले त्यो दिन मलाई किन छोड्यौ? तिमीले हेर त, तिमीले छोड्नाले म हेर त, म त अब जिउँदो छैन, तिमीले किन छोड्यौ मलाई? मलाई साथ दिन्छु भनेर किन छोड्यौ कृष्ण भन्दै त्यो आत्माबाट आवाज आइरहेछ। अब कृष्णले पनि सबै कुरा बिर्सिसक्यो क्या, ऊ त्यहाँ किन आएछ के आएछ थाहा छैन। बस उसलाई चाहिँ अब सरितासँग माफी माग्नु छ क्या, सरितालाई सरी मलाई माफ गरिदेऊ सरिता, मैले यसो गर्न नहुन्थ्यो, मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ। अब ऊ गिडगिडाउन थालिसक्यो। जो मान्छे पछाडि फर्केर हेर्नु पनि हुँदैन थियो, ऊ अब पछाडि फर्केर माफी माग्दै त्यो आत्मासँग कुरा गर्दै बोल्दै गर्न थालिसक्यो क्या। अनि त्यो माफी माग्दै गर्दा घुँडा टेकेर गिडगिडाउँदै गर्दा सरितासँग माफीको भिख माग्दै गर्दा अचानक फेरि हाँसेको आवाज आउँछ। त्यो हाँसेको आवाज त झन् यति भयङ्कर हुन्छ कि जब उसले त्यो सरिताको आत्मापट्टि हेर्छ, बिस्तारै सरिताले आफ्नो टाउको उठाउन खोज्छिन्। टाउको उठाउँदै गर्दा उसको अनुहार छोकेको कपालहरू बिस्तारै छेउ लाग्दै जान्छ र जब उसले कृष्णले त्यो सरिताको अनुहार हेर्छ, उसको त मुटु नै काम्छ क्या, उसको आँखै हुँदैन। त्यो सरिताको आँखाको ठाउँमा गहिरो खाल्डोहरू चाहिँ हुन्छ, अनुहारहरू रगत बगेका हुन्छन्, मुखबाट रगत निस्किरहेको छ, नाकबाट रगत निस्किरहेको छ। जब उसले बिस्तारै त्यो दृश्य देखेपछि उसले केही पनि सोच्न सक्दैन, ऊ त्यहीँ ढल्छ क्या, ऊ ढल्छ। अनि ढल्ने बित्तिकै फेरि केही बेरमा जब उसलाई होस आउँछ, उसले के देख्छ, पण्डितहरू त्यही मन्त्र गरिरहेका छन्, वरपर दायाँ बायाँ केही पनि भएको छैन, दायाँ बायाँ शान्त छ, पण्डितहरू मन्त्र गरिरहेको छन्। त्यो सँगसँगै उसले के देख्छ भन्दाखेरि त्यो अघि जुन आत्मा, अघि जुन आवाजहरू थियो, जुन आत्मा थियो, त्यो वरिपरि त उसले केही पनि देख्दैन होइन। अनि उयो मेरो भ्रम हो कि यो यथार्थ हो कि सत्य हो के हो भनेर उसले टुङ्ग्याउन, त्यो थाहा पाउन नपाउँदै उसले जब त्यो यज्ञ गरिरहेका त्यो पण्डितहरूलाई हेर्छ, पछाडिबाट आवाज आउँछ कि म तिम्रै पछाडि छु। त्यसपछि फेरि उसको चाहिँ हालत खराब हुन्छ क्या। भर्खरै त्यो सपना होला भन्ने लागेको, फेरि आवाज आयो म तिम्रै पछाडि छु भनेर जब हेर्छ, पछाडि उसले भयानक दृश्य, त्यही दृश्य देख्छ। तर यतिखेर उसलाई त केही महसुसै हुँदैन, उसलाई त लाग्छ कि उसको मुटु पनि चलेको छैन भनेर महसुस हुन्छ क्या। बिस्तारै त्यो शक्ति नजिक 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 आइरहेछ, हावामै उडेर आए जस्तो, पाइला पनि सारेको छैन, सर्र हावामै उडेर उसको नजिक आएर अब तिमी नडराऊ, किनकि तिमी पनि हामी जस्तै भइसक्यौ भन्छ। त्यो सुनेर त उसको त हुन्छ नि, उसको डरको सीमा रहँदैन क्या। ऊ आत्तिएर लौ न के हो भनेर गएर पण्डितलाई बोलाउनु खोज्छ, यसले मलाई के भन्दैछ लौ न पण्डितजी भनेर। जब कृष्ण दौडेर गएर पछाडि गएर पण्डितलाई समाउन खोज्छ, पण्डित चाहिँ एउटा हावाको वेग जसरी त्यो हावा नै हुन् पण्डित, त्यो एउटा छाया मात्रै हो, एउटा त्यो बिम्ब, त्यो एउटा काल्पनिक बिम्ब जस्तो हात सर्र चलाउँदा त पण्डितलाई छुनै सक्दैन उसले, किन पण्डित त्यहाँ बगिरहेछ, 12जना पण्डितहरू छन्, लौ न भनेर मद्दत माग्न जान्छ, यता जान्छ पण्डितलाई छुन सक्दैन, हावा चाहिँ पण्डित बिलाउँछन्, उता गए हावा चाहिँ हुन्छन्, उता गए हावा चाहिँ हुन्छन्, लौ न के भयो के हो भनेर त्यो पण्डितहरूलाई गुहार माग्दा माग्दै माग्दा माग्दै जब त्यो फेरि पछाडिबाट आउँछ कि नडराउ, तिमी पनि हामी जस्तै भइसक्यौ भनेपछि जब कृष्णले फर्केर हेर्छ, कृष्णले आफ्नो शरीर त्यहीँ लडिरहेको देख्छ क्या। यो कृष्ण आफ्नो शरीर, यो कृष्णको आत्मा हुन्छ, यो कृष्णको शरीर हुँदैन क्या। त्यसपछि अब यज्ञ हुँदै जान्छ, कृष्णले केही पनि बुझिरहेको हुँदैन के भइरहेछ आफ्नो वरिपरि। ऊ आफ्नो शरीरको नजिक गएर आफ्नै शरीरलाई छुन खोज्छ, तर आफ्नै शरीर पनि उसले छुन सक्दैन क्या। त्यो भाव, त्यो एउटा अनौठो भावमा ऊ बेहोस भएर त्यहीँ ढल्छ। उसलाई रिङ्गटा लागेमा फेरि ढल्छ। अब के सपना हो के विपना हो कसैलाई पनि थाहा हुँदैन। भोलिपल्ट गाउँलेहरू आउँदाखेरि कृष्ण भने फेरि आफ्नै असली रूपमा हुन्छ। गाउँलेहरूले त्यहाँ देख्छन् कृष्णलाई। पण्डितहरूले मन्त्र यज्ञ पुरा गरिसकेका हुन्छन्, यज्ञको बिचमा आगो बलिरहेको हुन्छ। कृष्णले गाउँलेहरूसँग कुरा गर्छ। गाउँलेहरूले भन्छन् कस्तो रह्यो हिजोको अनुभव, के भयो, कति डरलाग्दा घटनाहरू भए भन्दा पण्डितहरू पनि भन्छन् चाहे डरले नै होला, ऊ त बेहोस भइहाल्यो, तर हामीले पुरै कार्य चाहिँ पुरा गर्यौँ, हामीले यो यज्ञ पुरा गऱ्यौँ, अब त्यो शक्ति चाहिँ यहाँ छैन, त्यो भयानक डरलाग्दो शक्तिले अब तपाईँहरूलाई दुःख दिँदैन भनेर पण्डितहरूले भन्नुहुन्छ। तर कृष्णलाई भने के भइरहेको हो आफूसँग केही पनि थाहा हुँदैन, ऊ बिस्तारै घर फर्किन्छ। घर फर्केपछि उसलाई चाहिँ त्यो एकदमै डर हुन्छ। घर फर्केपछि कृष्णलाई उसको साथीहरूले सोध्छ हिजो के भएको थियो त्यहाँनिर भन्दा कृष्णले सबै बेली विस्तार सुनाउँछ कि कसरी ऊ त्यहाँ लडेको थियो, कसरी उसले आफ्नै शरीरलाई अगाडि देख्यो, कसरी ऊ आफ्नो शरीर छोडेर उसको आत्मा चाहिँ वरपर घुमिरहेको थियो। सबै कृष्णले साथीलाई सुनाउँछ। साथीहरू झनै डराउँछन्। छैन भनेको छ पण्डितहरूले, तर मलाई त छैन हराए जस्तो लाग्दैन यार, मलाई त अहिले पनि मैसँग मेरै वरिपरि त्यो भयानक शक्तिहरू डुलिरहेको छ जस्तो लाग्छ भनेर कृष्णले भन्छ। अनि कृष्णले यो भनिसकेपछि साथीहरूले यो कुरा सुन्छन्। अब कृष्णले यस्तो यस्तो भोग्यो अरे भन्ने कुरा गाउँभरि हल्ला हुन्छ। एक दिन कृष्णको साथी सञ्जय जुन हुन्छ, अनि सञ्जय र कृष्ण भेट्न जानु पर्यो कृष्णलाई भनेर ऊ जब जान्छ, उसले कृष्णलाई आफ्नो कोठामा भेट्दैन क्या। कहाँ गयो होला यो कृष्ण, साथी सधैँ सँगै जाने भेटघाट गर्ने साथी हो, कहाँ गयो आज भनेर उसले अब कृष्णलाई खोज्न थाल्छ, तर कृष्णलाई कतै पनि भेट्दैन। अनि साथी कहाँ गयो भनेर खोज्दाखेरि नभेटेपछि, थाहा नभएपछि उसले अब गाउँ उसको परिवारहरूलाई पनि सोध्छ, गाउँलेहरूलाई पनि सोध्छ, तर कसैलाई पनि थाहा हुँदैन। अनि ल ठिकै छ भनेर ऊ घर जान्छ, खाना खान्छ, सुत्छ। राति अचानक चाहिँ उसको सञ्जयको घरको ढोका चाहिँ ढकढक ढकढक हुन्छ क्या। अचानक ढोका ढकढक हुन्छ। अनि उसलाई त के हो, कसले हो फेरि राति होइन, त्यो शक्ति, त्यो भयानक शक्तिलाई त पण्डितहरू मिलेर हराए, कृष्ण र 12 पण्डितले हराए भन्ने कुरा थियो, के भयो, कसले ढोका ढकढकाइरहेछ भनेर उसको परिवारहरू डराउँछन्। कृष्ण के अरे सञ्जयलाई पनि डर लाग्छ, तर उसले बाहिर चाहिँ त्यो ढोका ढकढकसँगै सञ्जयको आवाज के अरे सञ्जय सञ्जय भनेर बोलाएको कृष्णको आवाज सुन्छ क्या। अनि ए दिनभरि हराएको थियो मा कहाँ थियो, कृष्ण रहेछ नि त मम्मी बुवा, यो त कृष्ण पो रहेछ भनेर जब उसले ढोका खोल्छ होइन, ढोका खोल्ने बित्तिकै उसले बाहिर देख्छ कृष्णको त्यो कृष्ण आत्तिएर बोलिरहेछ क्या। आत्तिँदै भनेर हुन्छ, तिमीहरूले ढोका नखोल्नु, तिमीहरूले राति भए पनि ढोका नखोल्नु, ती हराएका छैनन्, ती मरेका छैनन्, तिनीहरू अहिले पनि छन्, तिनीहरू मेरै पछाडि छन्, हेर त तिनीहरू मेरै पछाडि छन् भनेर त कृष्ण त पुरा कराइरहेको हुन्छ क्या, आत्तिँदै कराइरहेको हुन्छ। होइन के भन्छ यो 12 जना पण्डित मिलेर त्यो भयानक शक्ति त हराइसक्यो त, कहाँ यो त्यस्तो छैन भनेर भन्दाखेरि होइन तिमीहरूले कसैले पनि राति गाउँलेहरूले ढोका ढकढकाइ गऱ्यो भने ढोका ढकढक गयो भने कसैले पनि ढोका नखोल्नु, जतिसुकै ढोका ढकढकाए पनि ढोका नखोल्नु, किनकि तिनीहरू अहिले पनि छन्, तिनीहरू अहिले पनि छन्, मेरै पछाडि छन्, तिनीहरू मेरै पछाडि छन् भन्दाखेरि होइन को छ तेरो पछाडि भनेर जब सञ्जयले कृष्णलाई हटाएर हेर्छ, उसले पछाडि त्यही भयानक किचकण्डीलाई देख्छ।